यहाँहरू सम्पूर्णमा नमस्कार। म डाक्टर चन्द्र कटवाल। आज हामी विशेष गरी सूर्य नमस्कार, यो संसारभरि निकै पपुलर भएको, प्रसिद्धि कमाएको, यसलाई विभिन्न तरिकाले गर्न सकिन्छ। कतितिर यसलाई चाहिँ सूर्य नमस्कारलाई अलि छिटो छिटो गर्यो भने व्यायामको रूपमा पनि भयो, अलि बिस्तारै गर्यो भने यसैलाई आसनको रूपमा पनि भयो। केही गरे भ्याएन छ भने पनि अहिलेको मोडर्न योगामा सूर्य नमस्कार जोडेन भने यो चाहिँ इन्कम्प्लिट जस्तै हुन्छ, यसलाई चाहिँ खासै भएको जस्तो मानिँदैन। त्यसैले हामी योगमा अहिलेको नयाँ रेसिपीमा चाहिँ सूर्य नमस्कार जसरी पनि समावेश हुन्छ। त्यसै गरी हामीले यहाँहरूलाई मन्त्रसहित, श्वास र आसनसहित तिनै किसिमले गर्न सिकाउनेछौँ। यहाँहरूले तीव्र, मध्यम, मन्द कसरी गर्नुहुन्छ त्यो चाहिँ यहाँहरूको आफ्नो क्षमतामा भर पर्ने कुरा हो। सर्वप्रथम त हामीले प्रायः बिहान सूर्य नमस्कार गर्छौँ भने साँझतिर चाहिँ चन्द्र नमस्कार गर्छौँ। प्रायः चाहिँ त्यसरी रहेको छ। बिहान यहाँहरूले केही गर्न सक्नुहुन्न भने पनि वर्कआउटको बेला यही छिटो गर्नुभयो भने यहाँलाई चाहिँ निकै कडा, थुप्रै खालको कडा। यहाँहरूले कि चाहिँ योग नगर्नुहोस्, यदि योग गर्दै हुनुहुन्छ भने सही तरिकाले गर्नुहोस्। यहाँहरूको ड्रेस मिल्न पर्यो, यहाँहरूको सबै कुराहरू मिल्न पर्यो। यहाँहरू यदि समस्या छ, हेल्थ सम्बन्धी केही इस्यु छ भने डाइरेक्ट डक्टरको चाहिँ सल्लाह अनुसार गर्नुहोस् अथवा योग प्रशिक्षकको प्रत्यक्ष निगरानीमा बसेर गर्नुहोला, किनकि यहाँहरूले सही तरिकाले गर्नु भएन भने योगले फाइदा गर्नुको साटो घाटा गर्छ। र अर्को कुरा योग भनेको के पनि हो भन्दाखेरि अरू अभ्यासहरू, एक्सर्साइजहरूभन्दा यो चाहिँ फरक हो। यसमा चाहिँ हामीले केवल अहिले पो हामीले स्वास्थ्यसँग जोडेर गर्छौँ, पहिला भनेको त यो स्वास्थ्यभन्दा अलिक फरक हो। यसले चाहिँ ध्यान दिने भनेको आत्मा परमात्मा मिलनदेखि मन शान्त आध्यात्मिक बाटो हो यो योग भनेको। हरेक कुरा हामीले कर्मकाण्ड गर्नुभन्दा पहिला प्राणायाम गर्छौँ, त्यो चाहिँ शरीर र मन शुद्धिको लागि भने जस्तै यहाँहरूले चाहिँ सिरियली भई गर्नुपर्नेछ। त्यस पछाडि अब हामीले व्यवस्था गरिसकेपछि यसरी अगाडि बढ्छौँ, त्यो ठाउँ हेरेर, अनि बिस्तारै सबभन्दा पहिला सूर्यलाई सम्झिन्छौँ। सूर्यलाई सम्झेर सूर्यलाई नमस्ते गर्छौँ। केही आउँदैन भने ओम सूर्याय नमः मात्रै भन्न सक्नुहुन्छ, आउँछ भने सूर्य मन्त्र भन्न सक्नुहुन्छ। म चाहिँ स्क्रिनमा पनि सेयर गरिदिनेछु सूर्य मन्त्र, यहाँहरूले हेर्न पनि सक्नुहुन्छ, त्यहीँबाट कण्ठ गर्न सक्नुहुन्छ। हामीले चाहिँ सूर्य नमस्कार बिहान गर्छौँ, पूर्वतिर फर्केर गर्छौँ भने चन्द्र नमस्कार चाहिँ साँझतिर गर्छौँ। हामीले चन्द्र नमस्कार पनि सेयर गर्नेछौँ। अब ओम हिरण्मयेन पात्रेण सत्यस्यापिहितं मुखं तत्त्वं पुसन्न पाविनु सत्यधर्माय दृष्टय। अब सूर्य मन्त्र भयो। यसका हाम्रा 12वटा आसन 12वटा स्टेजमा गर्नेछौँ। सबभन्दा पहिला हामीले यसलाई विधिपूर्वक गर्नेछौँ। मैले यहाँहरूलाई अघि पनि अनुरोध गरेँ, यहाँहरूको ढाड कम्मरमा केही समस्या छ भने धेरै अगाडि नझुक्नुहोला र यहाँहरूको प्रेसरको समस्या छ भने धेरै पछाडि नझुक्नुहोला, यहाँहरूलाई रिङ्गटा लाग्न सक्छ। त्यसैले अब हामी सुरु गर्दैछौँ। सर्वप्रथम त अब यो प्रणामासन, प्रणामासनलाई दुईटै हातलाई ल्याएर बराबरसँग जोडिदिनुहोस्, एकअर्कामा मिलाइदिनुहोस् र यतिखेर चाहिँ यसलाई भनिन्छ प्रणामासन। त्यस पछाडि बिस्तारै दुईटै हातलाई माथि लैजानुहोस्। माथि लगेपछि बिस्तारै यसलाई भन्छ ऊर्ध्वहस्तासन अथवा हस्तोत्तान आसन। बिस्तारै अगाडि आउनुहोस्, ल छुनुहोस्, यसलाई भन्छ पादहस्तासन। त्यस पछाडि यहाँहरूले चाहिँ जम्मा एक राउन्ड मात्रै गर्नुहुन्छ भने गोडा चेन्ज गर्नुहोस्। भरिसके चाहिँ 24 पटक गरेपछि एक राउन्ड पुग्ने भएको कारणले हामीले चाहिँ बायाँ गोडालाई पछाडि सार्छौँ। चाहिँ अश्व सञ्चालन आसन। यतिखेर चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने, यहाँहरूलाई सिधा गोडालाई पछाडि फ्ल्याट बनाएर सिधा अश्व सञ्चालन आसन, अङ्ग्रेजीमा यसैलाई हर्स राइडिङ पोज भन्छ। तयारी फन्ट चाहिँ मिलाउनु होला, आसनलाई ध्यान दिनु होला यहाँहरूले चाहिँ। अब त्यस पछाडि बिस्तारै यसलाई चाहिँ गोडालाई पछाडि लगिदिनुहोस् अनि यसलाई चाहिँ पर्वतासन बन्नुहोस्। यतिखेर चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने, पछाडि दुइटै गोडाले जमिनमा टेकेको होस्, नाभिलाई हेरिदिनुहोस् अनि पर्वत जस्तो बन्नुहोस् जति सक्नुहुन्छ। बिस्तारै त्यस पछाडि दुइटै घुँडालाई तल ल्याइदिनुहोस्, चिन डाउन, चेस्ट डाउन तल गरिसकेपछि यो चाहिँ अहिले 8वटा अङ्गहरूले जमिनमा छोइरहेको छ, यसलाई भन्छ अष्टाङ्ग नमन आसन। अब बिस्तारै त्यस पछाडि सर्लक्कै ल्याएर अगाडि गोडालाई चाहिँ पछाडि फ्ल्याट गरिदिनुहोस् र माथितिर हेर्नुहोस्। यसलाई भन्छ भुजङ्गासन। भुजङ्ग भनेको सर्प। ल माथि जानुहोस्।
अब फेरि बिस्तारै श्वास, अहिले पछि चाहिँ श्वासको बारेमा चाहिँ पछि कुरा गर्छौँ, श्वासको साथमा र मन्त्रको साथमा। अहिले चाहिँ केवल विधि मात्रै सिक्नुहोस्। अनि बिस्तारै फेरि पर्वतासन, अहिले पनि बायाँ गोडा नै ल्याउँछौँ। पनि अश्व सञ्चालन आसन, वाम र वाम अश्व सञ्चालन आसन एउटा चाहिँ दक्षिण भन्ने हुन्छ। फेरि बिस्तारै अगाडि ल्याइदिनुहोस् दुइटै गोडा। सिधा भए पादहस्तासन सक्नुहुन्छ भने यहाँले तल छुन सक्नुहुन्छ, सक्नुहुन्न भने आफ्नो कक्षा अनुसार मात्रै गर्नुहोस्, जबरजस्ती नगर्नुहोस्। बिस्तारै दुइटै हातलाई लगेर पछाडि लगिदिनुहोस् कति सक्नुहुन्छ, अनि अगाडि ल्याउनुहोस्। यो चाहिँ आसनका नाम भनेन किन भन्दा अगाडि गरिसकेका। खासमा चाहिँ 7वटा आसनको नाम हुन्छ, अरू 5वटा दोहोरिने भएर 12वटा आसन हुन्छ। यहाँहरूले अति छिटो गर्नु भने यसैलाई व्यायामको रूपमा गर्न सक्नुहुन्छ, बिस्तारै गर्नुभयो भने यही यहाँको चाहिँ योगासनको रूपमा हुन्छ। यसलाई चाहिँ जसरी तीव्र, मध्य र मन्द तीन किसिमले गर्न सक्नुहुन्छ। अब बिस्तारै यसलाई मन्त्रको रूपमा नि गर्न सकिन्छ। मन्त्रको रूपमा गर्दा तरिका यही अगाडिको जस्तै गर्नुहोला। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचये नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। 12वटा मन्त्र, 12वटा आसन। यसैलाई 12वटा मन्त्रले पनि गर्न सकिन्छ, 12वटा बीज मन्त्रले पनि गर्न सकिन्छ, चक्रको आधारमा नि गर्न सकिन्छ, थुप्रै छ। आइडियली कति गर्ने भन्दाखेरि 12 राउन्ड जति कम्तीमा पनि यहाँको कक्षा अनुसार, यदि छैन शरीर त्यस्तै खालको छ एज अनुसार भनेपछि यहाँले चाहिँ 1-2 राउन्ड मात्रै पनि गर्न सक्नुहुन्छ। भएन भने हामीले चेयरमा अब पर्सन विथ डिजेबिलिटीको लागि र एकदमै गाह्रो वृद्धहरूको लागि, ओल्ड एजको लागि हामीले चाहिँ चेयर योगा, कामकाजी अफिसमा बस्नेहरूको लागि चेयर योगा सेयर गर्छौँ। यसैलाई चेयरमा बसेर नि गर्न सकिन्छ, त्यो चेयर योगा पनि पछि सेयर गरौँला। र अब चाहिँ मैले चाहिँ अब यो भाग त देख्नुभयो। अब श्वासको साथमा यो साइड गरेर देखाइदिन्छु नि त, यहाँहरूलाई चाहिँ देख्नलाई सजिलो होला। भरिसके चाहिँ आसनको नामसाम छोडिदिनु होला, यहाँहरूले चाहिँ कसरी गर्ने तरिका मात्रै सिक्नु होला र गर्ने भन्दा नगर्ने के हो भन्ने कुरा चाहिँ ध्यान दिनु होला। यहाँ चाहिँ हामी चाहिँ अरूभन्दा फरक किन गर्छौँ भन्दाखेरि जहाँ अब यतिखेर चाहिँ ध्यान पनि यहीँ छ, हातहरू जोडिरहेछौँ, यहीँ सम्झिरहेछौँ, अन्त त्यो म चाहिँ बोल्न पर्ने भएर बोलिरहेको छु, यहाँहरूले चाहिँ कन्सन्ट्रेट गर्ने, ध्यान दिने हो, ध्यान दिएर गर्ने हो। किन यतिखेर चाहिँ नर्मल छ, श्वास नर्मल छ। श्वासलाई पनि के गरी ध्यान दिनु होला भन्दा यो चाहिँ नेचुरल प्रोसेसमा जान्छ। यदि शरीर खुम्चिन्छ भने खुम्चिँदाखेरि श्वास बाहिर गइहाल्यो, अब तन्किँदाखेरि श्वास भरियो। यही हो फोक्सोको विशेष गरी उही नेचुरल प्रोसेसमा काम गर्छ। हामीले छुट्टै त्यो नेचरलाई च्यालेन्ज गरेर त्योभन्दा फरक काम त गर्दैनौँ। बिस्तारै समात्नु, अनि श्वास यतिखेर नर्मल छ, श्वास भर्नुहोस्, श्वास छोडिदिनुहोस्, फेरि श्वास भर्नु, फेरि श्वास छोडिदिनुहोस्। अब नर्मल हुन्छ। यहाँ चाहिँ प्रणामासनमा नर्मल छ, नर्मल रूपमा बस्नु साष्टाङ्ग नमन। अब बिस्तारै श्वास भर्नुहोस्, होल्ड गर्नुहोस् श्वासलाई चाहिँ। अब अहिले चाहिँ म बोल्ने भएको कारणले चाहिँ होल्ड भएको छैन, यहाँहरूले चाहिँ बिस्तारै माथि गएर श्वास होल्ड गर्नुपर्ने। अब बिस्तारै श्वास छोडिदिनुहोस्, फेरि श्वास भर्नु, फेरि श्वास छोडिदिनुहोस्। यहाँहरूलाई चाहिँ कति क्षमता अनुसार छ, यहाँ बलकहरू राखेर अगाडि गर्न पनि सक्नुहुन्छ, ट्याक्क बलकको साथमा पनि गर्न सक्नुहुन्छ। बिस्तारै
श्वास भर्दै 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 पछाडि जानुहोस्, फेरि बिस्तारै आएर
नर्मल हिसाबले बस्नु। अब गहिरो लामो श्वास, गहिरो लामो प्रश्वास, श्वास भर्नु, श्वास। सबैभन्दा पहिले हामीले विशेष गरी योगमा चाहिँ ध्यान दिनुपर्ने कुरा, सूर्य नमस्कार गर्नुभन्दा पहिला हामीले चाहिँ शरीरलाई तन्काइदिन्छौँ। यो चाहिँ आसनभरिको राजा आसन, यसलाई चाहिँ ऊर्ध्व ताडासन भन्छ। यसलाई तयार गर्छौँ, माथि तन्काउँछौँ। त्यस पछाडि दायाँ बायाँ झुक्छौँ, दायाँ बायाँ झुक्छौँ। तपाईँको मेरो चाहिँ यता बायाँ भयो, तपाईँको दाहिना भयो, मेरो यता दाहिने भयो, तपाईँको बायाँ भयो। त्यस पछाडि ट्विस्ट गरिदिन्छौँ, पछाडि अगाडि, यति नै हो। खासमा हामीले यो गर्नलाई केही यहाँहरूलाई समय छैन, एकदमै कामकाजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भने नि दुईवटा कुरा ध्यान दिनु होला। एउटा तन्किदिनु भयो, एउटा अगाडि पछाडि दायाँ बायाँ ट्विस्ट गरिदिने, त्यति नै कुरा हो। र खासमा चाहिँ यहाँहरूले सुरुमा योगासन गर्नुभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ एउटा यो म्याट भइहाल्यो। म्याटको बारेमा तयार गर्नुहुन्छ, म्याट ल्याउनुहुन्छ, म्याट चाहियो। त्यस पछाडि यहाँहरूको कपडा चाहिँ अलि लुज हुन पर्यो, खुल्ला जतातिर तन्किँदा पनि जाओस्, खुल्ला होस्, किनकि टाइट भयो भने यही हुनपर्छ भन्ने त होइन, तर अर्को चाहिँ अलिकति ट्र्याक सुटहरू, योगा ड्रेसहरू अलि हल्का खालको चाहिँ लगाउनु होला। लगाइसकेपछि यहाँले सबभन्दा पहिला बिहान उठेर पहिला चाहिँ अब नुहाउनु होला, नुहाएपछि फ्रेस हुन्छ शरीर, त्यस पछाडि योग गर्नु होला। बिहान केही समय पाउनु भने नि जम्मा 10 मिनट या 15 मिनट, एक राउन्ड सूर्य नमस्कार गर्न त कति लाग्छ र, जम्मा 2-3 मिनटमा भ्याउँछ, 2-3 मिनट यहाँ 10 मिनट यहाँले आफ्नो अहिले हेल्थमा लगानी गर्नुभयो भने त्यसले कालान्तरमा चाहिँ यहाँको अन्य कुरालाई चाहिँ ध्यान दिन्छ। ओम मित्राय नमः, ओम रवये नमः,
ओम सूर्याय नमः,
ओम भानवे नमः,
ओम खगाय नमः,
ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचये नमः,
ओम आदित्याय नमः,
ओम सवित्रये नमः,
ओम अर्काय
नमः, ओम भास्कराय नमः।